Guys, welcome to my vlog. आज हामी कहाँ जाँदैछौँ हामीलाई केही थाहा छैन। आज हाम्रो स्याटरडे हो, हामीलाई घुमाउन लाने भनेको भएर हामी रेडी भएको छ। हेर्नु होला कस्तो देखाएको छ। नयाँ टोपी लाएर, भालुको लुगा लाएर, भालुको लुगा लगाएको छ आज। खै बाबु यता हेर, यता हेर सानो। आहा कति राम्रो देखा। यो टोपी अलिक मिलेन ल। अब हामी जाँदैछौँ, रेडी भइसक्यो, ब्याग प्याक भइसक्यो, खानेकुरा नि रेडी भयो। अब हामी जान्छौँ, कहाँ जान्छौँ अब त्यहीँ पुगेर भिडियो कन्टिन्यू गर्छौँ। यहाँ मेरो हस्बेन्ड पनि रेडी हुँदैछ, क्रिम लाएर, मस्त क्रिम लाएर रेडी हुँदैछ। अब हामीलाई कहाँ लानु लागेको नि थाहा छैन, कहाँ लानु लाग्यो bro?
Alice.
Alice, oh my god, Alice restaurant रे। अब हेरौँ है हामीलाई कहाँ लान्छ। अब सरप्राइज हुन्छ, हिजो अस्ति जस्तै सरप्राइज हुन्छ कि के हो होइन। यहाँ बाबु पनि सरप्राइज भएछ, देखाइदियो बाबु सरप्राइज। बाबाले एलाइस रेस्टुरेन्ट लाने रे, एलाइस रेस्टुरेन्ट ल है ल। एलाइस रेस्टुरेन्ट त के जाला यस्तो लुगा लाएर होइन, ठिकै छ ल। अब त्यहाँ पुगेपछि भिडियो कन्टिन्यू गर्छौँ। यता हेर न ल, ल रेडी भइरहेछ, सकिएको छैन, हामी सकिसक्यो हामी। गाइजहरू
चस्मा लाउने अब त
हामी त यहाँ कहाँ आइपुग्यो ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यहाँ एलिस रेस्टुरेन्ट लाने भनेर, त्रिभुवन पार्क लाने भनेर घुमाइफिराइ त हामी यहाँ माता तीर्थ पो आइपुग्यौँ।
लौ त, यो त यहाँबाट जाउँ न।
माता तीर्थ घुमेर चिसो घाम पनि डुब्यो, अनि त्यही भएर अब त्रिभुवन पार्क गएपछि चाहिँ चिसो लाग्छ भनेर आएको, तर यहाँ आउँदा आउँदा के भयो त, घाम पनि डुब्यो, अनि के भन्छ बाटो नि बिर्स्यो, एउटै बाटो घुम्या घुमे घुम्या घुमे खोज्दा खोज्दा माथि गएर हामी त हेटौँडा जाने बाटो पो पुगेको रहेछ। अनि फेरि त्यहाँ हेटौँडा जाने बाटोबाट फर्केर आएर यहाँ आएर मान्छेलाई सोध्दै सोध्दै आइपुग्यो। घुमाउन ल्याउने मान्छेमा एलिस रेस्टुरेन्ट लाने भनेर, त्रिभुवन पार्क लाने भनेर हामीलाई यहाँ माता तीर्थ ल्याइयो।
त श्रीमान डाँडा त्यस्तो डाँडा जस्तै
ओ यहाँ त हिमाल बनाएर रहेछ ल।
हिमाल चढ्न पनि सबै छ डाँडा, पुरै हिमाल छ। हिमाल चढ्न पर्ने चाहिँ यहीँ चढ्यो भने
त्यही त।
ल जाउँ माथि घुम्ने।
अब हामी यहाँ एकछिन सर घुमौँ, के छ, चिसो आएछ।
अनि क्या कम चिसो आएछ भने भयो ल। कति डिग्री छ? -1 डिग्री आएछ क्या त्यहाँ त।
अनि
-1 डिग्री सेल्सियस उता के हो? यहाँ हो त्यहाँ बोर्डमा -1 त्यहाँ कम चिसो घटेको छ।
खोइ ओ त 1 डिग्री छ। अब यहाँ अब ए अलिकति बसेर गइहाल्नुपर्छ, बाबुलाई चिसो लाग्छ। ल केटाहरू आए।
आए केटाहरू आए।
गाइज अब हामी यहाँ एकछिन मन्दिर दर्शन गरेर हामी घर गइहाल्छौँ। चिसो छ यहाँ, धेरै बेर बस्नु जस्तो लाग्छ।
चिसो छ है।
अब हामी यहाँबाट घुम्दै घुम्दै जान्छौँ।
मुसा मुसा
हाम्रो यहाँ मुसा पनि छ, यहाँ सानो मुसा।
त्यो मुसा खै, मुसा त्यो बाघ खै, मुसा मुसा हिमाल चाहियो।
गाइज यहाँ त कस्तो धेरै चिसो रहेछ।
-1 डिग्री छ हौ।
हाम्रो त यस्तो चिसोमा त आइपुग्यो, बाबुलाई चिसो लाग्छ भनेर डर लाग्यो। -1 डिग्री छ ल, -1 डिग्री सेल्सियस भने यहाँ हो। बाफ्रे बाफ,
कुकुर बाघ कुकुर छ है, कुकुर टोक्ला है। उता अझ खाल्डो खन्नु आएको छ।
यहाँ खनिरहेको छ नि, खाली छ।
हो त पिकनिक आएको छ मान्छेहरू। त्यो साइलेन्ट पिकनिक छ, जाडोले साइलेन्ट भइसकेको छ। खै त माथि आमाको मूर्ति निकाल्ने फाल्दै क्या।
कहीँ छ आमाको त्यो त बिचमा हुन्छ होइन र, पानीको बिचमा।
ए त्यही त विचार लाग्थ्यो मलाई पनि। अझ खन्नु थियो होइन,
यहाँ त मेन्टेनेन्स भइरहेको रहेछ।
कस्तो अस्तव्यस्त भएछ है।
त्यही आमाको नौसियादेखि यहाँ बाबुकै कालो रातो भएर चिसो।
ए ल ए मिसा त ल
यहाँ त पानी पहिला त्यो ढुङ्गे धारामा पानी आउँथ्यो, अहिले त पानी पनि आएन छ है। त्यहाँ बाहिर पनि ढुङ्गे धारामा है, जङ्गल जङ्गल झ्याप्प
जाडो होस्। गर्मीमा नै मन पर्नेछ। चिप्लेलाई हिलोले छ चिप्लेलाई।
यहाँ त खासै मान्छेहरू नआउने रहेछ, त्यही औँसीमा मात्र आउँदो रहेछ है।
पहिला पिकनिक आउँछ यहाँ होइन, पिकनिक आउँछ माथि, पिकनिक हुन्थ्यो पहिला पहिला।
हो
किन जाडो छैन फर्किने।
चिसो छ ल, अब हामी छिटो छिटो भगवान् दर्शन, भगवान् दर्शन। यहाँ नि देउता रहेछ, यहाँ नि देउता रहेछ भगवान्।
यो ठ्याक्क जङ्गल तल भएर।
चिसो आयो जङ्गल भएर। दर्शन गरौँ माताको दर्शन गरौँ। हाल्दैछ। यहाँ चाहिँ शिव मन्दिर रहेछ, घन्टी छ कि छैन। यो चाहिँ हाम्रो माताको मूर्ति हो, आमा हो, आमा हो।
आमा।
घन्टी लगाइदिएको रहेछ आमालाई। पहिला त यो पछाडिको बिचमा थियो होइन र?
खै होइन।
यस्तै थियो हो। आमालाई हिँड्ने धारा रहेछ, तर पानी आएको रहेछ हुन्छ। हिँड्ने धारा रहेछ। त्यो के हो? केबल कारको लाइन हो क्या हो?
लाइन हो, बत्तीको लाइन हो।
हिँड्ने धारा छ तर पानी छैन।
पानी सब मान्छे नुहाएर हुन्थ्यो, नदीतिर हुन्थ्यो, पानी नभएर क्या।
यो सायद यो खनिरहेको भएर नआयो कि। अब हामी यहाँबाट निस्किनुपर्छ। यो बहुत मेरो बाबुको गाला हेर त रातो भइसक्यो, स्याउ जस्तो हुन्छ। पनि आएर कस्तो शान्त रहेछ है।
त्यत्रो मान्छे हल्लै छैन, त्यत्रो मान्छे हल्लै छैन क्या।
खाइरह भएर कि
अनि खाएर हल्ला गर्छ नि त। अब त कम मान्छे त्यहाँ, ल ल 25-30 जना मान्छे त्यहाँ, तर हल्लै छैन क्या।
यही मन्दिर पनि औँसीको दिन चाहिँ है कस्तो भिड हुन्छ। त्यही दिन एउटा एक दिन मात्र इम्पोर्टेन्ट जस्तो, अर्को त अस्ति जस्तो छोडेको छ होला। एउटा प्रश्न तपाईँलाई, आमाभन्दा महान के छ?
ल
आमाभन्दा महान त केही छैन, तर आमाले पनि गल्ती गर्छ भनेर चाहिँ कसैले भन्दैन है।
ठिक।
आमाको जस्तो साथ माया अरू कसैसँग। भालाहरू पनि रातो भएर
हिँड, चल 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 चल।
ल यो त सलिमको ज्याकेट लगाएर बसाइरहेको छ आर।
सलिम हो कि उठी हो कि न, उठी होला। यता।
गाइस, हामी सारेर घुम्यौँ, अब हामी जान्छौँ। यहाँ त धेरै चिसो रहेछ, सोचाइभन्दा धेरै चिसो रहेछ। यस्तो चिसो होला भन्ने सोचेको थिएन।
खुसी भएर।
यो ग्राउन्ड चाहिँ पहिल्यैदेखि थियो है। है
टिट्टु टिट्टु टिट्टु
माता तीर्थ चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 मा पर्दो रहेछ। औँसीको बेला चाहिँ यहाँ मान्छेहरू धेरै आउँछ, आमा खुवाउने औँसीमा।
चस्मा लाउ। आयो आयो, हिरो हो र आएछ
अरू बेला चाहिँ यहाँ सुनसानै रहेछ।
ए नाक डाँडै चिज हो र।
अब मेरो बाबुलाई छोडिदिनुपर्छ।
चिच्चे बाघ बाघ काठमाडौँ जाने, काठमाडौँ कस्तो घाम लाग्छ यार।
काठमाडौँ जाने, अब चन्द्रगिरीबाट काठमाडौँ नगरपालिका जान्छौँ हामी।
भागो भागो।
हामी खास त आएको त यहाँ आउने भनेर आयो होइन, हामी त्रिभुवन पार्क जाने भनेर आएको, तर त्रिभुवन पार्क चाहिँ गइएन।
टिच्चु बाबु खै मिर्चा
चिसो छ नि त छोरा है, है त्रिभुवन पार्क चाहिँ गइएन।
है।
गाइजहरू, हामी त्यस्तो चिसोबाट भागेर आएर लास्टमा चाहिँ हामी हाम्रै ठाउँ आयौँ, बसन्तपुरमै आयौँ। बाबु सुत्यो, चिसो लगाएर भागिहालेको क्या। म त फेरि कस्तो चिसो थियो त्यहाँ, यहाँ त कस्तो न्यानो आयो। ल अब एकछिन यहाँ अलिअलि सपिङ गरौँ, गराउँछ होला, गराउँ त कि गराउँछ होला। सपिङ गराइयो भने चाहिँ यता उताबाट सपिङ गरायो भने चाहिँ अनि हामी गरेर घर जान्छौँ। ल बाबु सुत्यो, भोटे शेर्पा बाबु सुतिरहेछ,
ओ भोटे शेर्पा त सुतिरहेको छ अरे पालै। सुतिरहेको खै खै चिसो हुन्छ, खाइ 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 के होला घरमा बस्नु त्यो है बाबु।
चिसो भयो। ल अब एकछिन घाममा बसेर घर जान्छौँ। के के गर्छौँ खै हेरौँ। भर्खर 4 बज्यो, यस्तो धेरै मजाले घाम लागेछ। हामी त्यस्तो चिसो ठाउँबाट आएको, भागेरै आउनुपर्ने गरी ल है, भागेरै आउनुपर्ने गरी आयो।
आमाको देश नि
यहाँ त कस्तो घाम मस्त लागेछ ल, जिउ नै आनन्द आयो। त्यहाँ त चिसो भएर कस्तो भएको थियो मलाई त। ल बाबुलाई चिसो लाग्ला भनेर भागेर आइहालेँ। यहाँ घाम तापिरहेछ मान्छेहरू।
माथि माथि माथि। ल, यहाँ हामी के भइसक्यो रहेछ, ड्याङ ड्याङ पड्काइ पनि सक्यो, के जात्रा पनि भइसक्यो रहेछ।
अब नबुझ तिमी। चाँगुनारायणको जात्रा। चाँगुनारायण यहाँ हुन्छ भनेर चाहिँ क्या।
ए।
अनि चाँगु यहाँ किन टाँसेको, चाँगुना जामा सोचेर बस्यो।
त्यो चाँगुनारायण जात्रावाला।
झ्याम्पो जात्रा यहाँ हुन्छ भनेर क्या।
माटोको भाँडाकुटी फुटाउने जात्रा।
बडो हँस आयो।
आर्मीले के पड्काइरहेको छ अब?
त्यो झ्याम्पो फुटाउने जात्रा यहाँ हुन्छ भनेर क्या खास। हामीले चाँगुनारायण हुन्छ सोचेर बस्यो।
त्यही त है, हामी गएर आउन्जेलसम्म यस्तो भइसकेछ ल, केही थाहा छैन, कस्तो फुस्रै भइसकेछ ल। यहाँ जात्रा हुन भ्याइसकेछ होइन बुढो? जात्रा हुन भ्याइसकेछ, घ्याम्पो फुटाउने जात्रा भइसकेको रहेछ। हामीलाई अट्टोपट्टो छैन।
हामी चाँगुनारायण हुन्छ भनेर भन्यो।
त्यही त, चाँगुनारायणमा हुन्छ होला भनेर यहाँ त यहीँ पो जात्रा भइरहेको रहेछ, हामीलाई थाहा नै भएन। जात्रै जात्रा। ल, हामी त एक राउन्ड घुमेर आएर होइन, ज्याकेट किनेर सपिङ सकाएर आइयो। मेरो चाहिँ सपिङ सकियो, ज्याकेट किनेर। बुढाको जुत्ता चाहिँ पाएन, मेरो चाहिँ किनियो। गाइस, अब हामी यहाँ गोडबेडा किनेर अब घर जान्छौँ। खाजा चाहिँ के अहिलेसम्म के खाएको छैन, बाबुले पनि के खाएको छैन। अब पर्दैन, तरकारी छ घरमा तन्न, होइन? सोध न कति छ। गोडबेडा किन्यौँ, अब काउली सोध्दैछ, म चाहिँ यता बसिरहेको छु। घर आइयो, घर आएर यहाँ चकचके बच्चा चलिरहेछ। अब रुन थाल्यो। यति भन्दै मेरो भ्लग म आज यहीँ इन्ड गर्छु। Bye bye, see you next vlog.